नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, Scotnepal.com Facebook live हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शक महानुभावहरूमा आजको कार्यक्रममा पनि म उपस्थित भएको छु, नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, सीधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता रवि लामिछाने, एक कुशल पत्रकार रवि लामिछानेको विरुद्धमा विभिन्न आङ्कलन गर्ने मुकुन्द घिमिरे नामक एक व्यक्ति, उनले हिजो एउटा अनलाइन मिडियाको अन्तर्वार्तामा भनेका थिए, रवि लामिछाने विदेशी नागरिक हुन्, नेपालमा आएर हैकम जमाउने उनको कुनै अधिकार छैन भनेर भने। उनी कुन निकायका मान्छे हुन् मुकुन्द घिमिरे, त्यो तपाईँ हामी सबैलाई थाहै छ। र आज मुकुन्द घिमिरेको बारेमा हामी पर्दाफास गर्नुपर्छ। यहाँहरूले पनि यो कार्यक्रमलाई जति सक्दो सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हामी सबैलाई थाहा नै छ आदरणीय दर्शकवृन्द, हाम्रो देशमा जति पनि टेलिभिजन, रेडियो, एफएम स्टेसन र सयौंका हाराहारीमा पत्र पत्रिकाहरू छन्, ती सबै आआफ्ना पार्टी अन्तर्गत छन्। समग्रमा सबैले बुझ्ने भाषामा भन्नुपर्दा हाम्रो देशमा जतिजना नेताहरू छन् त्यतिवटै रेडियो, टेलिभिजन स्टेसन र पत्र पत्रिकाका अफिसहरू छन्। आज म छातीमा हात राखेर भन्न सक्छु, रवि लामिछाने कार्यरत टेलिभिजन पनि कुनै पार्टी र नेता अन्तर्गत नै चलेको टेलिभिजन हो, जुन टेलिभिजन न्युज 24। तर चेतना भया त्यही टेलिभिजन न्युज 24 टेलिभिजनको पर्दाबाट प्रसारण हुने अत्यन्तै लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँग भन्ने कार्यक्रम चाहिँ नेपालको हकमा र नेपाली, हामी सबै नेपालीको हकमा नितान्त जनताको कार्यक्रम हो। यो तपाईहरू सबैलाई थाहा छ, जसले हेर्नु भएको छ सीधा कुरा जनतासँग त्यो कार्यक्रम सबैलाई थाहा छ। एउटा कुरा यहाँहरूलाई स्पष्टसँग अवगत गराउन चाहन्छु। मैले रवि लामिछानेका बारेमा यति बोलिरहँदा मुकुन्द घिमिरेजी जस्ता एक कुलङ्घार, निरङ्कुशतावादी र सामन्ती स्वभाव भएका केही ठुटे नेताज्यूहरूको मनमा यो प्रश्नवाचक चिन्ह खडा हुन सक्छ, रवि लामिछाने तेरो को पर्छ? यही हुन्छ हैन? तपाईहरूको मनमा उब्जिने प्रश्न अत्यन्तै सरल र शुद्ध नेपाली भाषामा सुन्नुहोस्। तपाईको मनभित्र उब्जिन सक्ने त्यो प्रश्नको जवाफ सीधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने न त मेरा बाउपट्टिका काका हुन्, न त मेरी आमापट्टिका मामा हुन्। यो कुरा ध्रुव सत्य हो। बाहिरी मुखले मात्र बोलेको होइन, हृदयदेखि नै भन्न चाहन्छु र भनी पनि रहनेछु। सीधा कुरा जनतासँग भन्ने कार्यक्रमको म फ्यान हुँ र रवि लामिछानेको म अन्ध भक्त हुँ। कसैको भन्नु केही छ? आज मैले यति बोलिरहँदा मलाई यस्तो अनुभूति भइरहेको छ कि अन्याय र अत्याचारको रापमा पिल्सिएका हाम्रा सोझा साझा र निमुखा करोडौं जनताहरूको प्रतिनिधित्व गरेर बोलिरहेको छु जस्तो, र बोली पनि रहनेछु। रवि लामिछानेको आवाज निरङ्कुशता, भ्रष्टाचार र तस्करीहरूको विरुद्धमा र हामी नेपाली जनताका पक्षमा जहिलेसम्म गुन्जिरहनेछ। यो तपाईहरूले पनि बोल्नुहुन्छ, तपाईहरूले पनि यो कार्यक्रम हेरेर, सीधा कुरा जनतासँग कार्यक्रम हेरेर तपाईहरूले कमेन्टमा लेख्नु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। अहिले मुकुन्दले जे बोलिरहेका छन् त्यो विरुद्धमा तिनका विरुद्धमा पनि लेख्नु भएको छ। सहीलाई सही भन्नुपर्छ आदरणीय दर्शक महानुभाव, गलतलाई गलत भन्नुपर्छ। हामी यो नेपालीको बानी हो। म यो सामाजिक सञ्जालका माध्यमबाट यसरी प्रस्तुत भइरहँदा मुकुन्दजी जस्ता केही बुद्धिभ्रष्ट नेताजीहरूलाई लाग्न सक्छ यो किन रवि लामिछानेको पक्षमा बोलिरहेको छ, तर यस्तो पटक्कै होइन। झोले नेताजी, यो जनताको पक्षमा जो बोल्छ तिनै जनता त्यसको पक्षमा बोल्छन्, यो ध्रुव सत्य कुरा हो। अनि एउटा कुरा कहिल्यै नबिर्सनुहोला बुङ्गा नेताज्यूहरू, सत्य डग्दैन, झुटो टक्दैन। ढिलै भए पनि सत्यकै जित हुन्छ र भइ पनि सकेको छ। अमेरिकाको ग्रिन कार्ड त्यागेर मासिक रूपमा आउने 9000 अमेरिकी डलर बराबरको आफ्नो तलब त्यागेर घर, बङ्गला, कार लगायत अमेरिका जस्तो विश्वको शक्तिशाली र वैभवशाली देशले दिएका सम्पूर्ण सेवा सुविधाहरूलाई त्याग्दै आफ्नै मातृभूमिमा केही गर्नुपर्छ भन्ने दृढ अठोट र संकल्प लिएर अगाडि बढ्दै गरेका हामी जनताका सेवक एक कुशल पत्रकार रवि लामिछानेको खुट्टा तान्ने कोसिस खबरदार कसैले पनि नगर्नुहोला। र आज कान खोलेर एउटा कुरा सुन्नुहोस् मुकुन्द घिमिरे महोदय, रवि लामिछानेको जस्तो 9000 अमेरिकी डलर मासिक कमाउने त तपाईले कल्पनासम्म पनि गर्न सक्नुहुन्न। सामाजिक सञ्जालका वालभरि तपाईले दिनुभएका अन्तर्वार्ताका ती शब्द शब्दहरूले तपाईको औकात र हैसियत नेपाली जनताले प्रष्टसँग बुझिसकेका छन्। म छातीमा हात राखेर अझै पनि भन्छु, तपाईले महिनाको 1000 मात्र अमेरिकी डलर कमाउन सक्नुभयो भने धरो धर्म, चोरी, तस्करी, भ्रष्टाचार, चेली बेटी बेच बिखन, बलात्कार र ज्यान मारेका अपराधिक मुद्दाहरूलाई समेत पैसाले किनेर छोपछाप पार्न लगाउनुहुन्छ। यो ध्रुव सत्य कुरा हो। आदरणीय दर्शक महानुभावहरू, हाम्री नेपाली चेली अष्टमी गुरुङ खाडी देश दुबईमा आफूले काम गर्ने कम्पनीको सुपरभाइजर एक बङ्गाली बुवासोबाट बलात्कारको शिकार बनिन्। बिचरा आफ्नो प्राणै त्याग गरिन्। त्यो पनि तपाईको लागि सामान्य भयो हैन मुकुन्दजी? त्यही विदेशी मरुभूमिमा तपाईकी श्रीमती अथवा तपाईकी दिदी या त तपाईकी बहिनीले यस्तै नियतिको सामना गर्नु परेको थियो र यसरी नै मर्नु परेको थियो भने तपाई के गर्नुहुन्थ्यो मुकुन्दजी? सबै जनताको तपाईलाई यही प्रश्न छ मुकुन्दजी, यही प्रश्न छ। सबै जनताको तपाईलाई यही प्रश्न छ। अबको अनलाइन मिडिया, रेडियो, टेलिभिजन, पत्र पत्रिका र सामाजिक सञ्जालका अन्तर्वार्तामा तपाईले यो प्रश्नको जवाब तपाईको आफ्नै मुखराबिन्दबाट दिनपर्छ मुकुन्दजी, आफ्नै मुखराबिन्दबाट दिनपर्छ, किनकि जनता जान्न चाहन्छन्। तपाईले बोलेका हरेक शब्द शब्दहरूलाई जनताले केलाइरहेका छन् मुकुन्दजी। आज पनि म सामाजिक सञ्जालमा तपाईकै अन्तर्वार्ता हेरेर बसिरहेको छु। अघि भर्खरसम्म म बसिरहेको थिएँ, अहिले skirtnepal.com Facebook लाइभमा लाइभ बसिरहेको छु कि तपाईको पर्दाफास गर्नको लागि, ताकि रवि लामिछानेको विरुद्धमा कसैले पनि आइन्दा अबका दिनमा औँला उठाउन नसकोस् भनेर। तपाईले आज पनि रवि लामिछानेलाई विदेशी नागरिकले नेपालमा आएर हैकम जमाएको मन पर्दैन भन्नुभएको छ। म skirtnepal.com को लाइभबाट यो प्रतिबद्धता गर्दछु, तपाई चाँडोभन्दा चाँडो एकचोटि रवि लामिछानेलाई भेट्नुहोस्, तुरुन्त जरुर भेट्नुहोस्, तपाई जरुर भेट्नुहोस्। लामिछाने थर भएको मान्छे विदेशी हुँदो रहेछ कि नेपाली हुँदो रहेछ त्यो पनि यकिन गर्नुहोस्। आज म तपाईलाई भन्दैछु र तपाईको फेसबुकको वालमा पक्कै पनि मेरा आदरणीय दर्शक महानुभावहरूले यो कुरा पुर्याइदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु।
अमेरिकाको ग्रिन कार्ड त उनले त्यागी नै सके, कागजी रूपमा प्रक्रिया अगाडि बढिसकेको छ। उनीसँग भेटेपछि तपाईले उनको नेपाली नागरिकता पनि माग्नुहोस् र म यो सँगसँगै तपाईलाई एउटा बाचा पनि बधाउँछु, तपाई राजी हुनपर्छ मुकुन्दजी। यदि रवि लामिछानेसँग नेपाली नागरिकता रहेछ भने म तपाईको मुखमा पिसाब फेरिदिन्छु। म मात्रै होइन, जनताले, 3 करोड जनताले तपाईको मुखमा पिसाब फेरिदिन्छन्। त्यसलाई तपाईले स्वीकार गर्नुपर्छ। उनीसँग यदि नेपाली नागरिकता रहेनछ भने रवि लामिछाने, नेपाली जनताका रियल हिरो रवि लामिछानेसँग यदि नेपाली नागरिकता रहेनछ भने तपाई मेरो मुखमा पिसाब फेरिदिनुहोस्। म तपाईको पिसाब खान तयार छु। मैले यो लाइभ कार्यक्रम मार्फत भनेको छु। यहाँ हजारौं लाखौं जनताहरूले, दर्शकहरूले हेर्नु भएको छ, सुन्नु भएको छ यो कार्यक्रमलाई। म तपाईको पिसाब खान तयार छु। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रमको यो भागमा आज मुकुन्द घिमिरेको हामीले पर्दाफास गर्दैछौँ। अब रवि लामिछाने मात्रै होइन, रवि लामिछाने जस्ता स्वच्छ छवि भएका पत्रकारहरूको विषयमा कसैले पनि अबका दिनमा, आगामी दिनमा औँला उठाउन नसकोस् भनेर तपाईहरूको एक एक सेयरले यो सम्भव छ र कन्जुस्याइ नगरिकन एक एक सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। यो सामाजिक सञ्जालमा यहाँभन्दा तल गिरेर बोल्ने मसँग अर्को कुनै पनि शब्द छैन। म यहाँभन्दा गिरेर बोल्न चाहन्न। मैले जति भने त्यही नै मेरो लागि काफी छ। मैले पाएको संस्कार होइन, मेरो आफ्नो, मलाई मेरा बाआमाले दिएको संस्कारभन्दा अलिकति तल झरेँ, क्षमा प्रार्थी छु। आज विभिन्न अनलाइन मिडिया, युट्युब च्यानल र सामाजिक सञ्जालका वालभरि हेर्नुहोस् मुकुन्द घिमिरेजी, तपाईका हरेक शब्द शब्दलाई केलाउँदै लाखौं जनताले थुकिरहेका छन्, तर तपाईलाई होइन, तपाईको त्यो शब्दलाई थुकेका छन्, तपाईको विचारलाई थुकेका छन्। तपाई त मान्छे हिरो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तपाईलाई कसैले पनि थुक्न सक्दैन। तर तपाईको मनभित्रबाट जुन कुराहरू आइरहेको छ नि, जुन कुरा बोल्नु भएको छ, त्यो तपाईका शब्दलाई र तपाईको विचारलाई थुकेका हुन् जनताले। त्यसलाई तपाईले सहस्र स्वीकार्नुपर्छ, नस्वीकार्नुको कुनै पनि विकल्पै छैन मुकुन्दजी। थुकिरहेका छन्। त्यही सामाजिक सञ्जालका वालभरि हेर्नुहोस्, रवि लामिछानेलाई शब्द शब्दले भगवानको रूपमा पूजा गरिरहेका छन्। अवश्य पनि हो, पूजा गर्नु पनि पर्छ। राम्रो काम गर्नेलाई स्याबासी दिने मात्रै होइन, उसको तारिफ पनि गर्नुपर्छ र भगवान सम्झेर पूजा गर्दा पनि पाप लाग्दैन। अब आफै भन्नुहोस् महोदय, जनताका हिरो रवि लामिछाने विदेशी नागरिक कि जनताको हिरो रवि लामिछानेमाथि गलत आरोप लगाउने तपाई विदेशी नागरिक? यो प्रश्नको जवाफ पनि मुकुन्दजी म तपाईकै मुखबाट सुन्न चाहन्छु। यसको पनि तपाई जवाफ दिनुहोला। र अन्तमा यही सामाजिक सञ्जालका वालमा यदा कदा समुद्रमा एक लोटा पानी खन्याए झैँ मुकुन्दजीका केही भरौटेहरूले रवि लामिछाने विरुद्ध धम्की दिइरहेका छन्। यो आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। यो मैले यो लाइभमा त्यत्तिकै बोलेको कुरा होइन, यहाँ धम्की आइरहेको छ। रवि लामिछानेलाई कसैले मार्छु भनेका छन्, कसैले के भनेका छन्, तर धेरै थोरै धम्की छ भने, 100वटा धम्की छ भने करोडवटा चाहिँ स्याबासीहरू पनि उहाँले पाउनु भएको छ। त्यो उहाँको कामले पाएको हो, जनताको पक्षमा बोलेर पाएको हो। ती मुकुन्दजीका भरौटे र अन्धभक्त महोदयमा पनि यो कुरा स्मरण गराउन चाहन्छु।
अन्याय र अत्याचारका विरुद्धमा र पीडित जनताका पक्षमा बोल्दा कसैले मार्छ भने रवि लामिछाने मर्न तयार छन्। अहिले पनि तयार छन् रवि लामिछाने मर्न र भनिरहेका पनि छन्, म कसैसँग डराउँदिन, मार्छ कसैले भने म मर्न तयार छु, म कसैले एक प्याक दारु खुवाएको भरमा र चाहिँ अलिकति खाजा खुवाएको भरमा कसैका झुटा न्युज लेख्दिनँ, जे हो त्यो सत्य तथ्य लेख्छु भनेर उहाँले भनी पनि रहनु भएको छ। यो कुरा पनि तपाईँ मुकुन्द घिमिरेजीले बुझ्न आवश्यक छ जस्तो मलाई लाग्दछ। व्यक्तिगत स्वार्थ लिएर हिँड्ने रवि भए मर्नदेखि डराउँथे होलान् पक्का पनि, किनकि जो व्यक्तिगत स्वार्थ लिएर हिँड्छ त्यो मर्नदेखि डराउँछ नै। तर जनताको चासो र चिन्ता लिएर हिँड्ने रवि हुन्, कदापि मर्नदेखि डराउँदैनन्, कदापि कदापि डराउँदैनन् मर्नदेखि, किनकि जनताका रवि हुन्, जनताले बनाएका रवि हुन्, जनताका बारेमा बोलेका छन्, जनताका भलाइका बारेमा बोलेका छन्। समग्रमा भ्रष्टाचार, अनियमितता र यी चोरी तस्करीहरूका बारेमा भण्डाफोर गरेका छन्, पर्दाफास गरेका छन्, त्यसैले मर्नदेखि डराउँदैनन्। ओ रवि लामिछाने पैसामा बिक्ने मान्छे होइनन् र बिक्दैनन् पनि। गोली ठोक्छौ भने छाती थाप्न तयार छन् रवि लामिछाने। कोही सक्छौ गोली ठोक्न भरौटेहरू हो, मुकुन्दजीका भरौटेहरू, कोही सक्छौ गोली ठोक्न भने रवि लामिछाने छाती थाप्न तयार छन्। तरबार उठाउँछौ भने गर्दन थाप्न तयार छन्, गर्दन थाप्न तयार छन्। उठाओ तरबार, गर्दन थाप्न तयार छन्। तर एउटा कुरा ध्रुव सत्य हो, ती एउटा रविले अब लाखौं रविलाई जन्माइसकेका छन्, किनकि लाखौं रवि भनेको हामी जनता हो। उनकै कार्यक्रमबाट हामीले शिक्षा पाएका छौँ। सिधा कुरा जनतासँग मार्फत हामीले शिक्षा लिइसकेका छौँ। अब हामी त्यति लाटा छैनौँ एउटा रवि मरे भनेर चुप्प लागेर बस्नलाई। मारेर देखाओ, एकचोटि मारेर देखाओ। अनि लाखौं रविले त्यही सिस्टमलाई फलो गर्दै जानेछन्। उनले सिस्टम बनाइसकेका छन्। अब अरू हामी जनताहरूले उनको सिस्टमलाई फलो गर्दै जानेछौँ। यो 17औं शताब्दीको जमाना होइन, सबैमा चेतना होस्। यो 17औं शताब्दीको जमाना होइन, सबैमा चेतना होस्। यो 21औं शताब्दीको जमाना हो। 21औं शताब्दीको यो विकासोन्मुख युगलाई तिमीहरू जस्ता भुसुन्डाहरूले त के इन्द्रेको बाउ चन्द्रे नै आए पनि रोक्न सक्दैन। असम्भव, पुरै असम्भव, कसैले पनि रोक्न सक्दैन इन्द्रेका बाउ चन्द्रे नै आए पनि। र त्यसैले आज पनि नेपाली जनता भनिरहेका छन् र भोलि पनि भनिरहनेछन्, एउटा रविलाई मार्ने होइन, करोडौं रविलाई जन्माउने हो। बस करोडौं रविलाई जन्माउने हो। अब हाम्रो देशमा अब करोडौं रविलाई जन्माउने हो। भ्रष्टाचारी सामन्ती मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यही नारा लिएर अब हजारौं लाखौं करोडौं रविहरू अगाडि बढ्नेछन् अवश्य पनि। आदरणीय दर्शक महानुभावहरू, मैले हुन त यो मुकुन्द घिमिरे भन्ने व्यक्ति रत्न पार्कमा मात्रै सीमित थिए। केही उनका भरौटे अगौटे पछौटेहरूले चिन्दथे होलान्। तर अहिले यो जुन हाम्री अष्टमी गुरुङ बहिनी जो दुबईमा बलात्कारको केसमा आत्महत्या गरेर मरिन्, त्यो पीडा सहन नसकेर उनले आफ्नो प्राण त्याग गरिन्। त्यो विषयलाई लिएर एक्कासी सामाजिक सञ्जालमा चर्चामा आउन खोज्यो। यो राम्रो पक्ष होइन। र म यो हाम्रा नेपाली अनलाइन मिडियाहरूलाई पनि धिक्कार छु। त्यस्ता मान्छेका अनलाइन के अरे अन्तर्वार्ता लिने मिडिया अरू केही पनि समाचार पाएनौ? समाचार पाएनौ भने आऊ, म दिन्छु समाचार, मैले देखेका जति दिन्छु। सक्छौ तिमीहरूले धान्न? कहाँ को बौलाइरहेको छ, को पागल भइरहेको छ, जसको पाए त्यसको समाचार प्रकाशन गरिदिने, हालिदिने, युट्युबमा भ्युवर बढाउने, पैसा कमाउने, यो नियतिले चल्दैन। पत्रकारिता भनेको एउटा यस्तो सिस्टम हो, यसलाई सिस्टमेटिक तरिकाले लानुपर्छ। पत्रकार महोदयहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईहरू पत्रकार बन्न चाहनुहुन्छ भने रवि लामिछाने जस्तो बनेर देखाउनुहोस्, तब मात्रै तपाईलाई नेपाली जनताले स्याबास भन्नेछन्, ढोग्नेछन् तपाईलाई। नत्र तपाईका अनलाइन मिडियाको पनि काम छैन, तपाईको पनि काम छैन हामी जनताको नजरमा। आदरणीय दर्शक महानुभावहरू, मैले अस्तिको बसाइमा पनि एउटा गीत तयार पारेको थिएँ। आज मलाई अत्यन्तै दुखी लाग्यो एकदमै यो के अरे रवि लामिछाने एक कुशल पत्रकार, उहाँको बारेमा चाहिँ विभिन्न टिक्का टिप्पणीहरू आइरहँदाखेरि एकदमै दुःख लाग्यो। फेरि म त्यो गीतलाई एकचोटि यहाँहरू समक्ष साभार गर्न चाहे। यहाँहरूले प्लिज प्लिज प्लिज, म यहाँहरूलाई प्लिज भन्छु, जतिले हेरिरहनु भएको छ मेरा आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैले सेयर गरेर यो सम्बन्धित निकायसम्म पुर्याइदिने कोसिस गर्नुहोला। हजुरको एउटा कोसिसले यो एकदम सम्भव छ, एउटा सेयरले यो सम्भव छ। त्यसैले यहाँहरूलाई यो आग्रह गर्दै यहाँहरूको लागि म यो गीत पस्किन चाहन्छु, स्वीकार्नुहोस्। हे भुक्दै गर्छ भुस्या कुकुर सुई लगाउन पर्ने भो, रत्न पार्कको मुकुन्दले उल्का गर्ने भो, रत्न पार्कको मुकुन्दले उल्का गर्ने भो। हे उमेरले त जेठै हौला दिमागका भुरालाई, कान खोलेर सुन मेरो एउटा कुरालाई, कान खोलेर सुन मेरो एउटा कुरालाई। हे रत्न पार्कको पिपल बोट नै ठिक थियो तिमलाई रमाउन, चुरा पोते लार बस चर्चा कमाउन, चुरा पोते लार बस चर्चा कमाउन। हे तिम्रा पनि घरैभरि चेली बेटी हुँदा हुन्, अष्टमीलाई जस्तै गरे कति रुँदा हुन्, अष्टमीलाई जस्तै गरे कति रुँदा हुन्। हे सिधा कुरा जनतासँग हिटै थियो हिट हुन्छ, देशै लुट्ने लुटेराको कति मन रुन्छ, देशै लुट्ने लुटेराको कति मन रुन्छ। हे बस्ने छैनन् नेपाली हातमा दही जमार, अख्तियारको जिम्मा लाउँछन् च्याप समार, अख्तियारको जिम्मा लाउँछन् च्याप समार। हे विदेशीका चेली बेटी विदेशीका दाजुभाइ, मलमपट्टि लाउन भ्याछन् तिनले सबैलाई, मलमपट्टि लाउन भ्याछन् तिनले सबैलाई। हे भ्रष्टाचार तस्करीको गरेका छन् पर्दाफास, 3 करोड नेपालीको रवि नै हुन् आस, 3 करोड नेपालीको रवि नै हुन् आस। हे अन्यायमा परेकालाई लगाएका छन् ठुलो गुण, जनताका रियल हिरो तिनै रवि हुन्, जनताका रियल हिरो तिनै रवि हुन्।
ज्यानै त्यागिन् बलात्कारको केसमा, पीडितलाई न्याय छैन हाम्रो देशमा, पीडितलाई न्याय छैन हाम्रो देशमा। हे तिमी गयौ अष्टमी सारा नेपाल रोको छ, त्यो साइमनलाई फाँसी दिएको हेर्ने धोको छ, त्यो साइमनलाई फाँसी दिएको हेर्ने धोको छ। हे घुम्दै होला तिम्रो आत्मा यही नेपाली आकाशमा, कठै तिम्रो भौतिक शरीर आयो बाकसमा, कठै तिम्रो भौतिक शरीर आयो बाकसमा। हे सोझी थियौ निर्दोषी थियौ भन्छ आज यो मनले, नर्कमा नि ठाउँ नपाओस् पापी साइमनले, नर्कमा नि ठाउँ नपाओस् पापी साइमनले। हे जिउँदो छ कि नेपाल सरकार मर्यो कुन्नी थाहा छैन, अष्टमीको आत्माले शान्ति पा छैन, अष्टमीको आत्माले शान्ति पा छैन, अष्टमीको आत्माले शान्ति पा छैन। आदरणीय दर्शक महानुभावहरू, यो गीत म आफैले शब्द कोरेर अस्तिको लाइभमा पनि गाएको थिएँ। धेरैभन्दा धेरै आदरणीय दर्शक महानुभावहरूले सेयर गरिदिनु भएको छ। यो गीत गाउनुको मतलब म आफू हिट बन्नका लागि होइन, यहाँहरूले यो कदापि नसोचिदिनु होला। म एउटा साङ्गीतिक क्षेत्रको मान्छे, मेरा आफ्नै दर्शक श्रोताहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, मलाई यहाँभन्दा हिट बन्नु छैन। तर हाम्री नेपाली चेलीको त्यो बिरानो भूमिमा, त्यो मरुभूमिमा त्यस्तो निर्ममतापूर्वक त्यो एउटा शत्रुले शत्रुलाई पनि नगर्ने व्यवहार गरेर जुन बङ्गालीको बलात्कारको कारणले उनले आफ्नो प्राण त्यागिन्, त्यो विषयमा मलाई पनि चुप्प लागेर बस्न मन लागेन, केही कोर्न मन लाग्यो, मैले कोरेँ, यहाँहरू समक्ष राखेँ। अब यसलाई सम्बन्धित निकायसम्म पुर्याइदिने जिम्मा मैले हजुरहरूलाई सुम्पिएको छु। आशा गर्छु पक्कै पनि यहाँहरूले एक एक सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा। र फेरि यस्तै रमाइला, यो आजको क्षण त यो रमाइलो होइन, यो दुःखद क्षण हो। यो हामी सबैको लागि, हामी सबै नेपालीको लागि दुःखद क्षण हो। यहाँहरूलाई विभिन्न गीत सङ्गीतले मनोरञ्जन दिने जमर्को गर्नेछु आगामी कार्यक्रममा, र म यहाँहरूलाई मनोरञ्जन दिने गीत सङ्गीतहरू लिएर आउनेछु। आजको लागि चाहिँ स्वर्गीय अष्टमी गुरुङ बहिनीको आत्माले शान्ति पाओस्, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँका परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति श्री भगवान पशुपतिनाथले प्रदान गर्नुहोस् भन्दै आजको लागि म यो sketnepal.com Facebook लाइभबाट बिदा हुन चाहन्छु। यहाँहरू सुखी रहनुहोला, खुसी रहनुहोला। sketnepal.com Facebook लाइभमा आउँदै गर्नुहोला। हवस् त, नमस्कार, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।